अनि बाँड्न पनि सकिँदो रहेन रहेछ हौ भाइ। अब मिहिनेत दुःख गरेको हुन्छ होइन, बाँड्न पनि सकिँदो रहेन रहेछ। नबाँडौँ भने यो कुन्छ होला। अब के गर्नु गर्नु गयो।
यो कुयो बाँड्दै मैले चाहिँ गुन्जाइस देखिरहेको छु।
बाँडेको राम्रो हो, धर्म पनि हुन्छ,
धर्म पनि हुन्छ,
बाँड्दा बाँड्दा कता कता चाहिँ पुर्याउनु भन्नु त?
इष्टमित्र पनि भयो होइन। ल बसन्त गुरुले ठिक भन्नुभयो नि।
धर्म पनि हो, खान पनि पाए छरछिमेकीले।
तबला बाँड्दै हो।
बाँड्दै ठिक हो त।
हो।
लु तपाईँले
यो आलु कहाँ हो? यसरी पानीमा डुबेको आलु त रहने कुरै भएन।
होइन चिप्सहरू बनाएर राख्दा भयो, ऊ त ऊ के जाति मसेप्रा बनाउँदा भयो।
त्यो चाहिँ हो। हो, त्यो सबै भुजुरी बनाएर राखेको हो।
होइन तपाईँले भनिहाल्नुभयो, म बाँडी नि दिने भएँ।
ओ भाइ अलिकति लैजाऊ आऊ, अलिकति लैजाऊ आऊ,
कहाँ लानु, केमा लानु? म त लान्छु नि आलु
केहीमा लैजाऊ न।
हातमा लानु न,
ल
लानु चाहिँ केमा?
हातमा।
ऊ त्यो प्लास्टिक छ त
यो कर्म चाहिँ नगरौँ।
ल
यो कस्तो प्लास्टिक
राम्रो प्लास्टिक हो न।
यो प्लास्टिकमा कहिले चार दाना आलु जान्छ।
अनि धेरै त कहाँ दिनु हो,
ल यति कुरा
चारजना त हो त।
यो म यो बाल्टिन चाहिँ ल्याउने थिएँ।
तबला बाँड्नु पर्यो। लिएर जान केही हुँदैन आफ्नो घरबाट, ठिकै हुन्छ।
होइन, पानी पसेको छ।
अनि तपाईँले बेलैमा देख्नु भएको रहेछ, यसो आएर भनिदिनु भएको भए हेर्नु कत्रो नाश भयो।
पानी
लसुनमा लगाएको होला भने नि, म त भर्खर लसुनमा थियो।
त्यो ठुलो क्या, त्यो गङ्गटाले किन खोलेको पानी?
अनि ल है पानी खोलिरहेछ मात्रै भनिदिनु भएको भए म
त्यतैबाट गएँ नि, ढोका लगाइरहेको थियो।
घरमा त घरमै थियो।
ए
कहाँ जानु भइरहेको थियो? म उता धनियाँ टिपेँ नन्ताहरूकामा।
ए त्यही त,
अब सुकाउनु नि आलु
यो बिग्रिँदैन होला होइन?
बिग्रिँदैन नि, सुकाउनु पर्छ
ठिक हो
सुकाएर खानुपर्छ नि हौ, यत्रो दुःख गरेको छ कहाँ।
त्यही त, पखाल्नु कि पखालेर अनि
मानिस सुकाउनु
बाँड्दै बाँड्दै भन्नुहुन्छ, बाँडेर सकिन्छ नहुने कुरो
के को बाँड्नु, पखाल्नु र सुकाइदिनु राख्नु न,
त बाँड्नु। अँ पखालेरै सुकाएर राख्ने।
बिग्रिँदैन सुकाउनु।
बिग्रिँदैन। त्यहाँबाट झरेको म उता गएँ होइन, त्यहाँबाट उताबाट उतैबाट घुमेर आएँ, ढोका लाएर तपाईँ कहाँ जानुभयो?
हजुर म घरभित्रै थिएँ क्या, त्यो कुकुर पसेर ढोका नलाई बस्यो भने कुकुर पसेर अनि ढोका लगाइरहेको थिएँ नि।
लसुनमा यो चाहिँ भनेको तपाईँको त्यो गङ्गटाले खोलो,
कुन त त्यसले खोलो
गङ्गटाले।
लसुनमा चाहिँ लागिराखेको थियो क्या म आउँदा त।
त्यही त तपाईँले देख्नु भएको रहेछ। म
म त हेर्छु आलुका बोट पनि देख्दिनँ, खनेको रहेछ क्यार जस्तो लाग्यो।
होइन नि, के को खनेर खन्न चाहिँ ठिक्क बेला भइरहेको थिएँ, नष्ट।
नष्ट भइगयो नि, पखालेर सुकाइदिनु पर्छ।
ए केही हुँदैन, के गर्नु?
होइन त, यत्रो ठाउँ त त्यहाँ थियो नि, लानु भयो त अरे।
यहाँ कति रहिरहेछन्। अब भोलि पर्सि ऊ भएपछि त मकै रोप्छु, त्यतिखेर निस्किन्छ। कुहिएनन् भने कुहियो भने जान्छन्।
ओ पौडेल।